छोरा, तिमी हिँडेको बाटो हेरिरहेको छु म। तिमी आउने दिनहरू गनिरहेको छु म। आज भोलि पर्सि गन्दा गन्दै खै कति दिन भइसकेछन्, मलाई थाहै भएन। छोरा, 1 2 3 4 5 गन्दा गन्दै पुरा वर्षौँ बितिसकेछ, मलाई थाहै भएन। छोरा, म तिम्रो पर्खाइमा छु नि, थाहा छ तिमीलाई? तिमी घर छोडेर गएको पनि आज ठ्याक्कै 8 वर्ष पुरा पुगेर 9 वर्ष लाग्यो। अब त फर्कन है छोरा। भन्छन् 8 12मा फर्किनुहुन्न। मलाई थाहा छ छोरा, तिमी त्यही 8 12 परेर 8 वर्षसम्म घर फर्केनौ। तर अब नि छोरा 9 वर्ष पुगिसक्यो, तिमी फर्कन है। छोरा, मसँग तिम्रो एउटा पुरानो भोटो लगाएको फोटो छ। म त्यो फोटो हेर्दै तिमीसँग घन्टौँ घन्टा कुरा गर्छु। यो मनको व्यथाहरू पोख्छु, यो मनका कुण्ठाहरू पोख्छु। म तिमीलाई हेर्दै कैयौँ प्रश्नहरू सोध्छु। छोरा, तिमी किन फर्केनौ भन न। छोरा, तिमी किन फर्केनौ? म तिम्रो फोटो हेर्दै तिमीलाई अनगिन्ती प्रश्नहरू सोध्छु, तर तिम्रो त्यो भोटो लगाएको फोटो मात्र मुस्कुराउँछ। तिम्रो मुस्कानको पछाडि के छ खै मलाई थाहा छैन। न त तिमी बोल्छौ, न त तिमी आउँछौ। तिमी बस फोटोमै मुस्कुराइरहन्छौ। छोरा, तिमी अहिले पहिलेभन्दा बदलियौ कि त्यस्तै छौ? मैले सुनेको, मैले थाहा पाएको मान्छे बिस्तारै परिवर्तन हुन्छ रे। तिमी पनि त परिवर्तन त भएको छैनौ नि छोरा। म त बुढी भइसकेकी छु। तिमी परिवर्तन भएको मान्छेलाई मैले फेरि चिन्नै सकिनँ भने तिमी के गर्छौ भन त छोरा? यी आँखाहरूले आजभोलि धमिलो देख्न थालेका छन्। हाम्रो घरभन्दा ऊ माथि डाँडाबाट कोही आउँदै गरेको देख्यो भने छोरा मलाई तिमी आए जस्तै लाग्छ। म त्यो मान्छे ऊ माथिबाट हाम्रो घर छेउ आइपुग्दासम्म हेरिबस्छु। त्यो मान्छे ऊ माथिबाट हाम्रो घरसम्म आइपुग्दासम्म म हेरिरहन्छु। मैले तिमी हो भनेर त्यो मान्छेलाई हेरिरहेको, तर नजिकै आएपछि मलाई थाहा हुन्छ त्यो आउँदै गरेको मान्छे तिमी हुन्नौ छोरा, तर मलाई किन तिमी आए जस्तै लाग्छ। छोरा, तिमीलाई थाहा छ, तिमी सानो हुँदा तिमी भक्कानेर रुँदा, छोरा तिमीलाई थाहा छ, तिमी सानो हुँदा तिमी भक्कानेर रुँदा तिमी एकछिन मेरो काखमा बस्यौ भने मात्र तिमी खुसी हुन्थ्यौ। न त तिमीलाई तिम्रो बाबाले सम्झाउन सक्थे, न त दाइ दिदीहरूले नै। छोरा, तिमीलाई त्यो बेला छ नि, मेरो काख कति प्यारो लाग्थ्यो है। तर आज तिमी यो काखबाट मेरो कोखदेखि धेरै टाढा भएको छौ छोरा, तिमी धेरै टाढा भएको छौ। आज लाग्छ तिमी रुँदा तिमीलाई कसले फकाउँछ? पहिला मलाई एकछिन नै नछोड्ने तिमी आज 8-10 वर्षसम्म मबाट टाढा भएको छौ। भन न छोरा, तिमी आज भोलि रिसाउँदा कसले फकाउँछ? तिमी आज भोलि रुँदा कसले फकाउँछ? मलाई थाहा छ छोरा, तिम्रो आँखामा आँसु आउँछ, तिम्रो मन दुख्छ, तर तिमी कसैलाई केही भन्दैनौ। यदि भनिहाल्यौ भने तिम्रो मनको पीडाहरू, तिम्रो मनको व्यथाहरू कसले बुझ्छ? भन न छोरा, भन न। म त तिम्री आमा हुने, मलाई थाहा छ। मेरो कोखबाट जन्मेको सन्तान कसरी रुन्छ भनेर, उसले कसरी पीडा भोग्छ भनेर। छोरा, अब आउने आमा खुवाउने औँसीमा तिमी फर्किआऊ ल। त्यतिन्जेलसम्म म यिनै आँखाहरूले यही छेडीमा बसेर तिम्रो बाटो हेरिरहन्छु। तिमी फर्किआऊ ल छोरा, तिमी फर्किआऊ ल छोरा, म तिमीलाई पर्खिरहन्छु, म तिमीलाई पर्खिरहन्छु। तिमी फर्किआऊ ल छोरा।